अर्को लुट धन्दा मचाउने अर्को फटा फेरि मतलब चाहिँ हामीलाई जन्मिँदैछ कि भन्ने कुरा हामीले मतलब शङ्का गर्न जरुरी छ र उहाँहरूलाई यो प्रश्न हामी राख्न चाहन्छौँ कि यसको जवाफ उहाँहरूले दिनु भएन भने आउने चुनावमा उहाँहरूलाई पनि हामी भोट दिँदैनौँ भन्नुपर्छ जनताले।
अर्को कुरा, अहिलेको अवस्थामा फेरि चाहिँ हामी त्यसलाई सुधार्छौँ भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले।
यो अर्को झुट कुरा हो, यो अर्को झुट कुरा हो, यो मिल्दैन, यो अर्को झुट कुरा हो।
बन्द सूची त गइसकेको छ, निर्वाचनमा फेरि सुधार्न मिल्छ?
तपाईँले नाम थर केही मिस्टेक भए सच्याउन पाउनुहुन्छ, तर तपाईँले क्यान्डिडेटको रिअर्डरिङ गर्ने, अर्को क्यान्डिडेट हाल्ने, एउटा निकाल्ने कहाँ गर्न पाउनुहुन्छ? मलाई त थाहा छैन त्यस्तो, त्यो त मलाई त लाग्दैन त्यस्तो, त त्यो सम्भव छैन।
बन्द सूचीको त त्यो अब नपाइएला, त्यो त गइसक्यो।
त्यसैले गर्दा यो हावा कुरा हो, यो अर्को ढाँट्ने कुरा हो। त्यस कारण यो ठग्ने ढाँट्ने रवि लामिछानेलाई त्यसै ठगको आरोप लागिरहेछ होइन। अमेरिकामा पनि 10-15वटा मुद्दा छ भने अहिले आइरहेछ।
तर जिम्मेवार मान्छेले त्यत्तिकै त बोल्नु भएको छैन होला, फेरि हिजो बोलिदिनु भएछ पोखरा गएर।
बोलिदिनु भयो, झुट बोलिदिनु भयो, त्यो गलत कुरा हो। यो कुराले गर्दाखेरि के देखिरहेको छ भने मेजर कुरा के हो भन्दाखेरि तपाईँलाई मैले अघि नै भने नि, अघि नै तपाईँलाई मैले भने खाना पकाउने भान्से परिवर्तन गर्ने मात्रै काम भइरहेछ।
यो प्रदेश संरचना
चुहिएको कुकर लिएर, प्वाल परेको कुकर लिएर अगाडि बढिरहेको छ।
आज देशमा व्यथिति आयो, भ्रष्टाचारको व्याप्त भयो, नेताहरूले चाहिँ लुटपाट गरे, आफ्ना मान्छेहरूलाई चाहिँ च्यापे, निर्दोषलाई चाहिँ कानुनको दायरामा उभ्याए भन्ने जुन धेरै हामीले देख्यौँ, हाम्रै आँखा अगाडि देख्यौँ। प्रदेश संरचनाले चाहिँ निकै ठुलो चाहिँ अर्थतन्त्रको धराशायी गर्यो भनेर चाहिँ हिजो यही राजसभाहरू भन्थे। आज यो संरचनालाई रिफर्म गर्नुपर्छ भन्ने आवाज चाहिँ यिनीहरूले किन उठाउँदैनन् डाक्टर साहब? यो कहाँबाट कसरी परिचालित छन्?
त्यही त तपाईँले के भन्नु भने जस्तो मेन प्रश्न नै उनले पोलिटिकल रिस्ट्रक्चरिङ गर्ने, संरचना बदल्ने, संसदीय मोडललाई कसरी स्थिरतामा लाने भन्ने नै प्रश्नको जवाफ नदिएको सवालमा प्रदेश त धेरै तलको कुरा हो होइन। तर तपाईँ यसमा म मेरो पर्सनल ओपिनियन चाहिँ दिन सक्छु के भन्दाखेरि यसलाई के गर्न सकिन्थ्यो भन्दा प्रदेशको प्रमुख पनि प्रत्यक्ष निर्वाचित गरिदिए हुन्छ।